मिरा गुरुङ बारपाककी चेली र मोल्छे रानीको रानी। फिक्का पिङ्क अनि यो चाहिँ पिङ्क। सिङदीको सिमाना रहेछ क्या।
हो नि।
धर्मस्थल। ताइभन्दा छ्याबा मुङै ngolo ठागो। यहाँ चाहिँ प्रतिमाको फोन खस्यो यहाँबाट तल। Hello hello vlog.
ए यता तल गाउँको
के दिने र दाइ?
थियो है,
कस्तो बाटो हेर्नु त। यता चाहिँ hydro power hydro.
हामी यहाँ हाइड्रो।
गाइज, अहिले चाहिँ हामी अब ताङतिङ आइपुग्न लाग्यो। अनि यहाँ चाहिँ हामी एकछिन बसिरहेछौँ। अनि मैले चाहिँ भ्लग चाहिँ सुरुबाटै बनाउँछु भन्ने सोचेको थिएँ, बिहान घरबाट निस्केकोबाटै बनाउँछु भन्ने सोचेँ। तर के भयो भने घरबाट निस्किनु हतार हतार भयो। अनि त्यसपछि अमरसिंह आएर एकछिन एकदमै के भन्छ दिमाग ह्याङ जस्तो भयो के अरे, गाडीमा मान्छे अटेन भनेर एकदमै त्यस्तो त्यस्तो भयो। अनि त्यसपछि हामी चाहिँ जसो तसो गरेर आइसक्यौँ।
यो सामानहरू त माथि राखे नि हुने कि है।
अब चाहिँ म कन्टिन्यू गर्छु भ्लग।
आइपुग्यौँ हामी चाहिँ ताङतिङ है।
फाइनली हामी चाहिँ ताङतिङ आइपुग्यो। ताङतिङ गाउँ तोनिना सर।
पानी त उता पनि रहेछ नि।
हेलो, स्वागत छ मेरो युट्युब च्यानलमा। मैले साँच्चै स्वागतै गरेको छैन नि, होइन? अनि हिजो पनि बिजी भयो। उताको सब्सक्राइबरहरू यता आउनुहोला, मिरा गुरुङलाई माया गर्नेहरू उता पनि यता पनि आउनुहोला, होइन त?
जानुहोला, यता पनि अहिले हामी चाङतिङ बजारमा छौँ,
बजार नै गाउँ अनि म चाहिँ यहाँ छु।
गाउँमा।
राजदाई, राजदाई, मलाई अस्ति सुटिङमा ऊ त्यस्तो धुवाँ चाहिएको होइन।
कर्पु आइसक्यौँ। अनि यस्तो राति भयो नि त, अनि केही पनि देखिरहेको छैन। यहाँ चाहिँ भोलि देखाउँछु ल म मर्निङमा। अब हामी चाहिँ खानासाना खाने सुत्ने काम हुन्छ होला। आजको चाहिँ यस्तै नै भयो, आजको त ट्राभल मात्रै भयो नि त। अब भोलि चाहिँ तपाईँहरूलाई सबै कुरा देखाउँछु। अहिले चाहिँ हामी यहाँ आगो ताप्दैछौँ। अरू त केही होइन, मोबाइलको चार्ज चाहिँ जोगाउनु छ, त्यही हो। थोरै थोरै मात्रै गर्छु किनभने यहाँ चार्ज गर्ने ठाउँ छैन अरे कि।
अनि हामी चाहिँ यहाँ छौँ यसरी। अब बत्ती नै मऱ्यो भाइ।
तर कस्तो मजाको है यो ओढ्नी।
ओके गाइज, हामी चाहिँ यहाँ खाना खान लाग्छौँ। यस्तो धुवाँ छ क्या, त्यही भएर यस्तो देखेछ है ब्लर ब्लर टाइपको। म चाहिँ यहाँ छु, फ्ल्यास पनि बालिरहेको छु। यहाँ चाहिँ
यस्तो चिसो भयो है गाइज, कर्पूर डाँडामा।
के भन्छ,
अनि हेर न पछौरी यहाँ टोपी।
कपिराइट लाग्छ हौ।
हेलो एभ्रिवान, अनि यहाँ चाहिँ हामी खाना खान लागेको।
गुड मर्निङ सबैजनालाई, मेरो युट्युबको फ्यामिलीलाई। म चाहिँ माछापुच्छ्रे हिमाल, लमजुङ हिमाल सबै देखाउँछु ल। यस्तो वाउ फिल भयो क्या यहाँको त, स्वर्गमा आए जस्तो भाइब छ। अनि यता देख्नुभएको चाहिँ माछापुच्छ्रे हिमाल। अनि त्यसपछि के के हो मलाई त नाम त थाहा छैन। हेर्नु त लाली गुराँस, यो चाहिँ पिङ्क कलरको लाली गुराँस फलेको क्या, तलतिर चाहिँ रातो फलेको थियो। अनि यता चाहिँ यतापट्टिको चाहिँ लमजुङ हिमाल, लाली गुराँसै लाली गुराँस छ छपक्कै। हिउँ पर्ने बेलामा आउनु पाएको भए कस्तो फिल हुन्थ्यो होला। तर पनि मलाई चाहिँ एकदमै स्वर्गमा आए जस्तो फिल भएको छ क्या। अहिले चाहिँ बल्ल 5:20, 5, 5:30 भयो, 5:30 भएको छ। अनि तैपनि यस्तो यस्तो राम्रो भाइब्स, यस्तो राम्रो, छिट्टै उज्यालो हुने रहेछ क्या, होइन त भाइ? अभिषेक बिउरिन, बिउरिन, कति गाह्रो त हो चुमिके। अनि हाम्रो बहिनीहरू चाहिँ मैले 3 बजी उठेको थियौँ हामी। 3 बजी उठेर टोइलेट सोइलेट गरेर फेरि सुत्यौँ। 4 बजी उठ्यौँ। 4 बजी उठेर कविन्द्र भान्जी हेर, कविन्द्र भान्जी हेर फुल्लेर। अनि 4 बजी उठेर मेरो बहिनी निस्किसक्यो।
हेर्नुहोस् यता खोला सफर चाहिँ
ल गाइस, खाजा भयो खाजा, अब खाजा खाँदैछौँ।
मिरा मिरा आम न छिटो
अनि यहाँ छन्
छिटो आम छिटो।
दिउँ न केटाहरूले भरे तिर्खा लाग्यो भने।
अब चाहिँ हामी यहाँबाट उकालो जाँदैछौँ, उकालो जाँदैछौँ। यहाँ माथि पनि दामी दामी। हामी चाहिँ यहाँ कर्पुरा डाँडा माथि आइसकेका छौँ, हिँड्दैछौँ कि थका म त स्या स्या भयो कि। यसरी दिनदिनै हिँड्न पाएको भए त वेट लस हुन्थ्यो होला। के हिँड्न पाउनु पोखरामा, पोखरामा त त्यस्तै त हो, अल्छी लाग्छ सुत्छ। हेर्नु त लालीगुराँस, जता गयो त्यतै लालीगुराँस
हो नि। घाम लाग्यो।
धर्मस्थल अनि अन्नपूर्ण हिमाल, लमजुङ हिमाल। अनि हामी चाहिँ यसरी जाँदैछौँ। गाइस यो आकाश त हामीभन्दा तल छ त, कसम ढाँटेको होइन। अनि यहाँ चाहिँ हाम्रो खोलासोथार गाउँपालिका 5 लमजुङ सिङ्दीको सिमाना रहेछ क्या। अब चाहिँ हामी 1 2 3 सिङ्दीको सिमानातिर छिर्यौँ, लमजुङतिर छिर्यौँ। हेर्नुहोस् त आकाश तल पो छ त, निचे हे आकाश त। ओहो, यसलाई भन्छ होला है स्वर्ग सायद। लालीगुराँस। अनि घाम हेर्नु न कस्तो टल्के ठ्याक्कै। अब हामी चाहिँ आइपुग्यौँ। के हो यो खास? आफ्नो ढुङ्गा राखेर केही माग्ने होला सायद, यसरी राखेको रहेछ। हिमाल त कतिचोटि देखाऊँ, जतिचोटि देखाए पनि नपुग्ने, तर भिडियोमा भन्दा लाइभमा यस्तो बवाल देखेछ।
गर्मी भयो अहिले त न्यानो भयो।
Dance practice guys, यो चाहिँ फिक्का पिङ्क अनि यो चाहिँ पिङ्क। वाउ। 3 2 1 गो। ngolo ठाकुङाल ngolo ठागो ताई भन्दा छ्याबा मुङै ngolo ठागो। प्र्याक्टिस भइरहेछ गाइस। अहिले चाहिँ हामी यहाँ दुईटा टेक लिइसक्यौँ, अब चाहिँ तल झर्दैछौँ। यहाँ लिने रे है अब अर्को टेक। अनि यहाँ यस्तो भिड छ गाइज। यहाँ चाहिँ प्रतिमाको फोन खस्यो यहाँबाट तल। अब पाउँछ कि पाउँदैन, मलाई टेन्सन भयो। यहाँ मैले हो कि खसाएको चाहिँ भनेर भन्ने रे के प्र्याङ्क है प्र्याङ्क, प्र्याङ्क है प्र्याङ्क, के हुँदो रहेछ यिनीहरूको रियाक्सन। बिचरा के अरे प्रतिमा त रुन लाग्छ होइन।
दुईजना मात्र हो।
त्यो प्रतिमा लिन जान्छ त फोन, तिमी जान्छ लिन? मैले खसाएको, मैले खलास, मलाई पो लिन्छ भन्छ यार प्रतिमाको फोन। तर यो ढुक्क रहेछ त, मलाई त्यही खुसी लाग्यो कि मलाई अलिकति डर लागेन नि त।
मलाई त पाउँछ जस्तो लागेर यो ढुक्क भएको।
के भयो, ढुक्क ढुकढुक भएन र?
डिस्प्ले उड्यो भने के गर्ने हो? हरायो भने कसले किनिदिने हो?
के भयो अरे?
डिस्प्ले उड्यो भने के गर्ने हो?
किनिस् किनिस् तैँले मैले
हरायो भने के गर्ने हो? कसले किनिदिने हो मलाई?
बिचरा यसको फोन भुइँबाट खस्यो, मलाई त एकदम डर लाग्यो भाइ, के गर्ने होला।
होइन कि त्यो फोन ठ्याक्क कता गएर रुक्यो भन्ने थाहा छैन।
के भनेको रे उसले प्रतिमाले?
बच्चाको आफ्नो बच्चाको फोटोहरू छ अरे, मलाई त्यही फोन चाहियो अरे, आइफोन नि चाहिन्न अरे।
के भनिरहेछ? कसरी?
फोन हेरेको नि हुन्थ्यो, हावाले झन् तल तल लैजाला।
काले दाइहरू के फोन हेर्न गयो?
काले दाइ फोन हेर्न जाने रे बहिनीहरूले भनेको। मैले डरै प्र्याङ्क गरिरहेको छु। अनि चाहिँ प्रतिमा चाहिँ लास्टै भछ कि बिचरा, लास्टै टेन्सन भछ। प्रतिमाको रियाक्सन लिइरहेको छु मैले। तल हो के नजा लड्ला लड्ला तल उ त्यहाँबाट हेर त एकचोटि, उ त्यो ढुङ्गाबाट।
खोइ कुन त?
यस्तो भिड रहेछ, तलै गयो कि?
अलि तल गयो जस्तो, तर फोन त यहाँ रहेछ के खास, मोबाइल त यहाँ रहेछ। फोन ला न, फोन ला।
थाहा थियो होला कि ढुक्कै बसेको थियो कि अघिबाट।
होइन, यो डराएर कस्तो भयो थियो नि। फोन चाहिँ यहाँ चाहिँ मैले यस्तो प्लान गरेको।
मैले सोचिरहेको थिएँ प्र्याङ्क गरेछ होला भनेर।
नाटकबाट चाहिँ अझ फोन खोजेको खोजेको गरेर अझै अहिले त त्यस्तो भनेपछि त प्र्याङ्कमा भन्ने भन्ने भयो नि। इन्सर्ट दिँदैछ मनोज हिरोले मुल्चे रानीको हिरो, मुल्चे रानीको हिरो नि। ओ के भएको तिमीहरू? ओइ
बिचरा उहाँको मोबाइल खोज्नु भन्नु नि त केटाहरूलाई।
ऊ मोबाइल पाइसक्यो, यता नि प्र्याङ्क भयो बिचरा, सबैजना प्र्याङ्क भएको छ बिचरा आज।
धेरै अलि गीत बिस्तारै त।
3, 2, 1, go.
धेरै हल्लियो।
ए सुटिङ चाहिँ भइरहेछ। माइलाजी हजुर, म चाहिँ यहाँ छु। हजुर के दिने? ए thank you so much राखिदिनु भएमा। 2, 1, go. ल गाइज, चाहिँ हामी माथि डाँडातिर गएर सुटिङ सकिसकेर यहाँ खाना खान लाग्छौँ। अनि यहाँ केटीहरू खानाको वेटिङमा छ, म चाहिँ यहाँ छु। पुरै थकित भयो, पानी खान नपाएर चाहिँ अलिकति पीडा भयो क्या हामीलाई, होइन? अरू सबै ठिक थियो, पानी खान पाएको भए चाहिँ अझै 2-3 बजीसम्म चाहिँ भात नखाइकन गर्थ्यो होला।
सपोर्टिङ आर्टिस्ट बहिनीहरूले एकदमै बिगारिरहेको छ होइन?
बिगारेर तिमीहरूले हेर्दा।
एकदम त्यो नाचमा एकदम ध्यान दिनुपर्छ।
बिगारेको मनोज गुरुङ।
यस, जो चोर उसको ठुलो स्वर। हामी चाहिँ यहाँ छौँ। अब चाहिँ एकछिनमा हामी चाहिँ पोखरा जान्छौँ होला। अब यही गाडीमा चाहिँ चढेर जाने भन्ने कुरा गर्दैछ, ड्रेसमै जान्छौँ, पुग्छौँ। आज चाहिँ जान्छौँ, तर भोलि फेरि सुट हुन्छ। गाइस, म चाहिँ यहाँ पुरै के भएको छु, जुल्फी। अनि यहाँ चाहिँ अब चाहिँ हामी जाँदैछौँ। निकिता यहाँ चढिरहेको छ। कति मोटी मोटीहरू सबैजना।
आफूलाई कसले भन्छ?
1, 2, 3, go. हात मुखमा, बिस्तारै अगाडि आउने, घुम्यो, जिन्ताङ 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 जिन्ताङ। यहाँ फाइनल्ली सकिसक्यो। ल एउटा photo, 1 2 3 go, 1 2 3 go, यता 1 2 3 go। यहाँ चाहिँ भिडियो सकिसकेर चाहिँ हामी यहाँ चाहिँ अब प्याकअप हुन्छ, 5:30 बज्छ। सुटिङ चाहिँ कस्तो भयो?
आजको सुटिङ चाहिँ सम्मगमा ठिक ठिकै भयो। माथि चाहिँ अलिकति हाम्रो टार्गेट जे थियो त्यो चाहिँ अलिकति पुरा हुन सकेन, किनभने हामीले चाहिँ त्यो हिमालसँग चाहिँ धेरै खिच्ने प्लान गरेका थियौँ, टेकहरू बढी भयो, त्यही भएर गाह्रो भयो। अनि अहिले चाहिँ नौजुमा यो ताङतिङको माथि रहेको एकदम पैँदी लामाहरूको ऐतिहासिक थलो यो सिङ्गो ताङतिङ गाउँले पुज्ने यो नौजुमा आएर सुटिङ गरेका थियौँ। यहाँ चाहिँ मौसम खुलेको बेलामा ठ्याक्क लमजुङहरू पनि देख्छ, माछापुच्छ्रेको टाउकोहरू पनि देख्छ। यस्तो राम्रो ठाउँ छ यो। क्रपु घुम्न आउने बेलामा चाहिँ घुम्न सक्नुहुनेछ। Thank you,
bye bye. उहाँ चाहिँ हाम्रो प्यारो ङोल्छे रानी फिल्मको माइला क्यारेक्टरमा हुनुहुन्छ। प्लस यहाँ चाहिँ मिरा गुरुङ बारपाककी चेली र मोल्छे रानीको रानी। अनि कस्तो भयो त नि समग्रमा फिल्म, गीत?
समग्रमा एकदमै राम्रो भयो।
हजुर हजुर।
अब हाम्रो धेरै पनि छैन, थोरै बाँकी छ।
अब 2 दिन जति छ होइन?
2 दिन
धेरै?
धेरैमा 2 दिन।
नत्र एक दिनकै काम हो। जो समग्रमा फिल्म चाहिँ राम्रो बनेको छ।
राम्रो होइन, धेरै राम्रो हो।
राम्रो भन्नाले बेस्ट गरेको छ होइन?
धेरै राम्रो। हामीले चाहिँ हाम्रो तर्फबाट र हाम्रो डाइरेक्टर सर कमल सरदेखि धेरै राम्रो एफर्ट गएको छ फिल्मको लागि।
हजुर।
साथसाथै आज हजुरहरूको यो गीत, अस्तिको गीत धेरै मिहिनेत गर्नुभएको छ, यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन।
अब त अरू त के होइन, डाइरेक्ट सबैजना हलमा आएर फिल्म हेरेर माया गरिदिनु होला, त्यही नै हो।
चाँडै नै
हामी लाग्दैछौँ पोखरातिर। मेरो प्यारी बहिनी।
हेलो गाइज, आज चाहिँ हाम्रो अन्तिम दिन, अन्तिम दिन त के भन्ने, अब हामी डेली भेटिरहेको हुन्छ।
हामी त भेटिरहेको हुन्छ नि।
डान्सको अन्तिम, डान्सको अन्तिम।
ल सबैजनालाई बाई। हामी चाहिँ अब एउटै सिटमा हो बसेको, दिदीबहिनी हो हामी चाहिँ। हामीलाई ल कमेन्ट गर्नु, दिदीबहिनी जस्तो लाग्छ कि लाग्दैन। अनि यहाँ चाहिँ काली बहिनी, सर्लक्कै कालो, सर्लक्कै कालो मान्छे। अब चाहिँ हामी जाँदैछौँ पोखरा।
हामी चाहिँ के बहिनी हो त?
त न्याप्टी बहिनी।
My God, म कसरी न्याप्टी भएँ?
अनि हाम्रो भिडियो यति नै भयो।
ल ल
अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म माया गरेर साथ दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद प्लस आभारी। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई।